मान्छे मारे नि भ्याल छैन, जे गरे नि भ्याल छैन होइन। मलाई चिन्ने कमसे कमै मान्छेहरू छ होला होइन। पैसा सबैभन्दा ठुलो हो जस्तो। फेस एकदम धेरै म्याटर गर्छ क्या जे कुरामा। फेसमा ट्याटु छ होइन, अब जागिर गर्न गयो होइन, त्यो जागिर पाएन होइन, नराम्रो नै छु के म। मेरो ठाउँमा म बाहेक अरू कोही आउनु सक्दैन अरू। हेलो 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 गाइज, के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ एकदम सन्चै डाँडामाथि आएर टक्क हावा खाँदैछु। यस्तो जङ्गलको बिचमा टक्क हावा खानुको एउटा छुट्टै मजा छ होइन, जुन मजा जो चाहिँ गाउँमा बस्छ, अब गाउँ गाउँमा घर छ उनीहरूलाई चाहिँ थाहा हुन्छ होइन। अब बजारमा बसेर खालि धुलो खाने यताउति वातावरण भएको मान्छेहरूलाई थाहा हुँदैन यो मजा के मजा होइन। तर त्यो यस्तो डाँडामा बसेर हुन्छ नि आफूलाई माइन्ड फ्रेस गराउन चाहिँ एकदम दामी हुन्छ क्या यस्तो ठाउँहरू, आनन्द होइन। आफ्नो पारामा हेर्ने दुनियाँ हेर्ने दुनियाँ बुझ्ने भनेको यस्तो ठाउँमा आएर क्या एकदम मजा, सुनसान, आनन्द, कसैले के भन्न पनि छैन होइन। पुरा प्योर नेचुरल हावाको स्पर्श गर्दै जङ्गलमा बसेर मिठा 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 कुराहरू गर्न पाए कस्तो रमाइलो होइन। अझ सही चाहिँ के हुन्छ भने पछाडि यस्तो हावा आउने ठाउँमा होइन चौतारी हुन्छ नि, चौतारी छन चाहिँ छ, तर ऊ त्यो पारी छ क्या, ऊ त्यो पुलनिर त्यहाँ चौतारी छ होइन। त्यस्तो चौतारीहरूमा त्यो छपनीहरू राखेको हुन्छ नि, त्यो छपनीहरूमा चाहिँ टक्क बाघकोटाको बनाउने, बाघचालको ब्राकेट बनाउने, अनि त्यहाँमा बाघचाल खेल्दै खेल्दै बस्दै दिन कटाउन चाहिँ यस्तो दामी हुन्छ होइन। यस्तो सर्र हावा आउने ठाउँ चाहिँ हुनुपर्छ है, फेरि सर्र हावा आउने होइन, चौतारी भएको ठाउँ भयो भने यस्तो दामी मजा हुन्छ। मलाई चाहिँ प्रायः यस्तै सुनसान एकान्त नै मनपर्छ होइन। मलाई न आफ्नो बनाउनु मन लाग्छ, न आफ्नो कोही भइदियोस् जस्तो लाग्छ, न म कसैलाई आफ्नो नै भन्छु होइन। त्यही हो, जो मसँग छ त्यो त मसँग भइराखेको हुन्छ, नभएको मान्छेहरूलाई चाहिँ मलाई त्यस्तो वास्ता चाहिँ लाग्दैन होइन। अनि त्यति वास्ता गरेर हिँड्नु पनि उचित होइन होला सायदै मेरो विचारमा चाहिँ। म चाहिँ खास मान्छेहरूलाई खास ठाउँमा राख्छु र खास नलाग्ने मान्छेहरूलाई आश पनि गर्दिनँ, केही पनि गर्दिनँ होइन। एउटा छुट्टै साइडमा लगेर राखिदिन्छु। म चाहिँ यस्तै यस्तै सर्र हावा लगाइरहेको छ। अलिक लामो कपाल भएको भए फुर्र उड्थ्यो होला, खासै लामो छैन। आनन्द छ, खोला हेऱ्यो,
अनि मलाई चाहिँ किन नदेखाएको?
त्यही हो आनन्द। हामी यहाँ दुईजना आइरहेको छौँ, दुई सुँगुरबाट प्रचलित हुनुहुन्छ त खै त ओखो बिल्कुल बिल्कुल बिल्कुल। सुँगुरको मासु धेरै खाँदा खाँदा सुँगुरै जस्तो हुन लागिसकेको छ यार मेरो डार्लिङ।
है त।
यस्तो आनन्दको ठाउँमा होइन आफ्नो जो लाइफ पार्टनर छ नि उसको मुखबाट यस्तो माया लाग्दो गीत सुन्न पायो भने यस्तो आनन्द हुन्छ नि, त्यो हावासँगको फिल के है। अन्त कहिले गरेको थियो त्यस्तो? एकचोटि गाउँ त म बर्थडे दिने हो त जुन भयो नि अलिक के मायाको लभ सङहरू हुन्छ नि,
कुन गीत गाउनु? लभ सङ कुन गाउनु भन्नु न त तपाईँ।
जुन गीत गाउने गीत गाउँ
भन्नु तपाईँ, अनि गाउँछु यहाँ। तपाईँ सुरु गर्नु।
ए होइन एउटा गीत गाउँ न त्यस्तो के।
तपाईँ सुरु गर्नु, तपाईँलाई थाहा छ त, तपाईँ सुरु गर्दाखेरि म गाउँछु।
मलाई अहिले ठ्याक्कै याद आएको छैन कि त्यो मेचेनु सम्झना आउँछ, त्यो गीत आउँछ अलिक साह्रो गीत टक्क मेरो भित्री म चिम्म गर्दाखेरि
मैं तेनू समझा।
स्पर्श हेर नि, स्पर्श मायाको त्यो मैले फिल गरेको कि आँखा चिम्म चिम्म गरेको थिएँ कि।
मैं तेनू समझावा के ना तेरे बिना लगदा जी।
आहा आहा वाह।
त्यसपछि के भयो?
के भने मेरो मायाको फिल हो कि स्पर्श। आँखामा
तिमी छौ यो मन। गाउन त।
जस्ट स्पर्श यसलाई भन्छ फिलिङ फिलिङ।
छो त्यसलाई त भन्छ मजाक।
अब उस आँखा भरिभरि आउँदैन आउँदैन।
आउन।
अरे यार
आँख है भरी भरी और तुम
स्पिड ल है। एउटा प्रियसी गीत आउँदैन कुनै?
मुस्कुराने की बात।
यस्तो माया लाग्दो गीत होइन, भावुक गराउने गीत सुन्नुपर्छ कि चिसो हावा चल्ने ठाउँमा एउटा गीत म मेरो पत्नीद्वारा सुन्न चाहन्छु।
म बाँचेकै तिमीसँग माया लाउन अर्को जन्म।
भावुक के भने भावुक भइसक्यो नि त म। म बाँचेकै
तिमीसँग माया लाउन
मर्ने
पनि ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रै नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन।
कस्तो आनन्द आउँछ है अरूलाई भन्दाखेरि, अरूको कुरा गर्दाखेरि कस्तो आनन्द आउँछ नि है। त्यही कुरा आफूलाई गऱ्यो भने कस्तो लाग्छ? भन्न खोजेको सिधा सिधा छ होइन, अरूलाई भन्नुभन्दा पहिला आफूलाई चाहिँ त्यो भन्दाखेरि के हुन्छ भन्ने कुरा चाहिँ खास ध्यानमा राखेर हिँड्दा या त बोल्दाखेरि त्यसरी बोल्यो भने चाहिँ अलिक राम्रो हुन्छ होला जस्तो लाग्छ मेरो विचारमा। फेरि म बोल्दाखेरि ठुलो भयो यस्तो त्यस्तो भन्ने मान्छेहरू धेरै हुन्छ होइन। मैले बोलेको कुराहरू, मैले भनेको कुराहरू प्रायः मान्छेहरूलाई नराम्रो नै लाग्छ होइन। अब मेन कुरा त मलाई देख्दाखेरि नै नराम्रो लाग्छ प्रायःहरूलाई चाहिँ, त्यही हो। अब म त केही पनि भन्दिनँ, मलाई जसले जे सोच्न मन छ त्यही सोच्दा हुन्छ। राम्रोले राम्रै कुरा सोच्ला, नराम्रोले नराम्रै सोच्ला होइन। कसले कस्तो सोच्छ भन्नुभन्दा पनि मैले चाहिँ अरूलाई के सोच्नुपर्छ भन्ने कुरामा खास म हिँड्छु। त्यही भएर मलाई कसैको कुराले त्यस्तो इफेक्ट चाहिँ पार्दैन क्या। मलाई राम्रो कुरा होस् या त नराम्रो कुरा होस्, मेरो अगाडि आएर राम्रो कुरा गर्छ, मलाई फकाउँछ होइन, मलाई माया देखाउँछ भने पनि त्यो मान्छे मेरो आफ्नो जस्तो लाग्दैन मलाई। कोही मान्छे आएर मलाई रिस देखाउँछ भने या त गाली गर्छ भने होइन, त्यसले मलाई कुट्छ मार्नै आएको भयो भने मलाई त्यसलाई नराम्रो हो त्यो भनेर चाहिँ भन्दिनँ क्या। किनकि हुन्छ कुनै मान्छेहरूलाई आफूले नराम्रो गर्दाखेरि पनि राम्रो गरे जस्तो लाग्छ होइन, आफूले राम्रो गर्दाखेरि पनि नराम्रो गरे जस्तो लाग्छ कसैलाई। सबैको आफ्नो बानी हुन्छ होइन। त्यही भएर म चाहिँ आफ्नो दुनियाँमा हुन्छु क्या, अरूको दुनियाँमा भन्दा पनि आफ्नो दुनियाँमा चाहिँ खास बाँच्नुपर्छ होइन। म चाहिँ यो मेरो गाउँठाउँ भए पनि होइन, यो मेरो गाउँठाउँ भए पनि म खासै त्यस्तो डुल्दिनँ क्या। आफ्नै गाउँठाउँ भए पनि मलाई चिन्ने कमसेकमै मान्छेहरू छ होला होइन। म त्यस्तो घर बाहिर साहिर यता उता दुनियाँ मान्छेहरूलाई हेर्नै मन लाग्दैन होइन। एक त आफू यस्तो भएर पनि होला होइन, अर्को कुरा म सानैदेखिबाट एक्लै नै बस्ने खाले मान्छे हो। त्यही भएर म आफ्नो र आफूमा मात्र रमाउने मान्छे के होइन। अब मलाई त जसले जसले जे सोच्छ अब त्यहीमा म खुसी छु। मलाई राम्रो सोच्नेले राम्रै सोच्ला, नराम्रो सोच्नेले नराम्रै सोच्ला होइन। राम्रो चाहिँ मैले कमसेकमबाट एक्सपेक्ट गर्छु क्या त्यो कुरा। मान्छेको व्यवहार राम्रो हुनुपर्छ, भेष जस्तो भए पनि मतलब हुँदैन होइन भन्ने मान्छेहरूलाई चाहिँ एउटा सानो मेरो कुरा है, जति कुरा यो सुन्दा भन्दा राम्रो लाग्छ नि होइन, किताबको त्यो खोल पढेर, के अरे किताबको खोल हेरेर किताबभित्रको कुरा सबै कुरा बुझिँदैन होइन भनेको जस्तो त्यो कुरा भन्नलाई मात्र एकदम सजिलो हो कि, भन्नलाई सुन्नलाई कस्तो दामी लाग्छ आमा होइन, त्यो मन खोलेर गरेको जस्तो कि हो। यो मान्छेहरू चाहिँ जे होस् फेसमा भन्दा पनि या त फेसमा भन्दा पनि मान्छेहरू भन्दा पनि व्यवहारमा गर्दो रहेछ, गर्नु पर्दो रहेछ भन्छ नि। सुन्दाखेरि त रमाइलो छ यो कुरा, तर जब त्यो कुराहरू रियलमा गर्नुपर्ने हुन्छ नि, अब मलाई मेरै कुरा गर्छु म होइन, मलाई देख्दाखेरि 1000जनामा 999जना मान्छेमध्ये एकजना मात्र होला कि कमसेकम हो छोडिदिउँ उसको कुरा उसले गरिराखेको छ भन्ने होइन, उसलाई मात्र थाहा होला त्यो कुरा। एकजना 999मा एकजना भने पछाडि त अरू 999ले त अब के सोच्छन् भने पछाडि तपाईँहरूले जे सोचिराख्नुहुन्छ मलाई हेरेर त्यही सोचिराखेको हुन्छ, त्यो नौसी हुन पनि छ है जानाले। भन्नुको मतलब सिधा सिधा के भयो भने पछाडि होइन, हामीले भनेको र पढेको कुराहरूलाई रियलमा गर्न चाहिँ सकिँदैन होइन। त्यो सक्ने मान्छेहरू पनि कमसेकम हुन्छ क्या, त्यो मान्छेहरू त्यस्तो खाले मान्छेहरू प्रायः केसहरूमा चाहिँ हेर्ने हो भने भन्दाखेरि एउटा गर्दाखेरि अर्को हुन्छ कि। त्यही हो, फेस म्याटर गर्छ कि गर्दैन भन्ने कुराहरू होइन, एकचोटि आफूले आफूलाई हेरेर भन्दाखेरि हुन्छ कि आनन्द लाग्छ। त्यो कतिको म्याटर गर्छ गर्दैन भन्ने भन्नलाई त जे पनि राम्रै हो, तर त्यो गर्नलाई सबै कुरा नराम्रो क्या, नराम्रो भन्दा पनि एकदम धेरै नराम्रो। त्यो चाहिँ जसको फेस राम्रो छ होइन, जो चाहिँ एकदम सुन्दर छ, हेर्दाखेरि सिम्पल देखिन्छ, तिनीहरूलाई सोध्ने होइन कि फेस म्याटर छ कि छैन कि भन्ने कुरा। जसको चाहिँ फेस रफ छ होइन, तिनीहरूलाई सोध्नु चाहिँ पर्छ क्या खास, फेस कतिको म्याटर छ त जे कुरामा पनि होइन। फेसले कति कुराहरूमा आफ्नो कस्तो भूमिकाहरू निभाउँछ त भन्ने कुराहरू होइन। फेस जसको चाहिँ रफ छ त्यसलाई चाहिँ सोध्नुपर्छ क्या। यो त कस्तो कुरा हुन्छ होइन, फेसमा केही पनि छैन, मान्छे हेर्दा पनि राम्रै छ, हेर्दाखेरि सिम्पलै देखिन्छ होइन, सोझो नै देखिन्छ, तिनीहरूलाई फेस म्याटर छ त भन्यो भने छैन भनिदिन्छन् होइन। जोसँग पैसा छ होइन, पैसा भएको मान्छेहरूले पैसाको हुन्छ नि, पैसा सबै थोक होइन यताउति भनिहाल्छ नि। तर जसको टाउकोमा हजारको ऋण लागेर होइन 1 लाखवटा वचनहरू सहेर बस्नुपर्छ, त्यो मान्छेहरूलाई थाहा हुन्छ क्या पैसाको मूल्य मान्छेभन्दा पनि कति उस छ भनेर, हाईमा छ क्या पैसाको मूल्य होइन। पैसा सबैभन्दा ठुलो हो जस्तो लाग्छ क्या, जसको टाउकोमा हजारको ऋण हुँदाखेरि पनि होइन लाखको कुरा सुन्नुपर्छ क्या, त्यो मान्छेहरूलाई थाहा हुन्छ क्या पैसाको कुराहरू होइन। अनि पैसा भएको मान्छेलाई त कहाँ लाग्छ त यार, पैसा भएको मान्छेलाई लाग्दै लाग्दैन नि पैसा सबै कुरा हो होइन, पैसा सबैभन्दा ठुलो हो भन्ने लाग्दै लाग्दैन नि। जोसँग पैसा भरिपूर्ण हुन्छ तिनीहरूलाई कहिल्यै लाग्दैन क्या त्यो कुरा। फेसको कुरा गर्दाखेरि पनि त्यस्तै हो होइन। अब स्कुल पढ्न जाँदाखेरि सबैलाई यो कुरा याद होला होइन, अलिकति लामो बाल आयो भने होइन टिचरहरूले काटिदिइहाल भन्छ कि, पढ्नु त त्यो बालले त होइन होला नि त, पढ्नलाई केही पनि गर्दैन, सिर्फ हेर्दाखेरि चाहिँ मान्छे सोझो राम्रो होइन ज्ञानी जस्तो देखिन पऱ्यो। आमा कस्तो त्यो हामीलाई सिकाउने ठाउँबाटै त्यस्तै त्यस्तै कुराहरू पनि सिकाइन्छ क्या एक त। अनि कपाल काटेर होइन चुपचाप बस्दैमा त्यो सोझो हुने भएको भए होइन, प्रायः केसहरू हेर्ने हो भने हुन्छ नि, यो के भन्छ चौकीभित्र कारागार गएर हेर्ने हो भने होइन, त्यहाँ फेस रफ भएको भन्दा नभएको मान्छेहरू बढी छ क्या। बुढोदेखि बच्चा किन नहोस् होइन, बच्चा भन्नाले अब उमेर पुगेको भर्खरै भर्खरै यो किन नहोस्, बुढो किन नहोस्, रफ फेस रफ शरीर हुन्छ नि, ट्याटु स्याटु हानेको शरीर, डेडलक सेडलक भएको शरीरहरू भन्दाखेरि सबभन्दा क्लिन भएको मान्छेहरू नि त्यहाँ परिराखेको हुन्छ क्या धेरै। अब फेसमा केही छैन यताउता होइन, हेर्दाखेरि सोझो देखिन्छ, त्यस्तो मान्छेहरू धेरै देखिन्छ कि होइन। फेस एकदम धेरै म्याटर गर्छ क्या जे कुरामा पनि। अब जागिर गर्न गयो होइन, जागिर गर्न जान्छु भने पछाडि त्यो मान्छेसँग दक्ष भरिपूर्ण होला होइन, त्यो क्षमता भरिपूर्ण होला त्यो काम गर्ने, तर त्यसको फेस राम्रो छैन भने पछाडि या त त्यसको फेसमा केही रफ छ भने पछाडि त्यसले जागिर पाएन होइन। अब एउटा पुलिस बन्न गयो, त्यो दामी काम गरिरहेको होला होइन, उसलाई ट्याटु हानेको भयो भने त्यो ट्याटुको कारणले उसले आफ्नो सपना सबै चकनाचुर गरेर बस्नुपर्छ होइन। विदेश जाँदाखेरि पनि अब गल्फ जाने अहिले कति धेरै हुन्छ होइन, विदेशमा पनि त्यस्तै हुन्छ। अब विदेशमा भनेको गल्फमा जाँदाखेरि चाहिँ अरबी कन्ट्रीहरू उनीहरूको धर्ममा छैन। हामीले अब यो हिन्दूहरू हेर्ने हो भने होइन, तिनीहरूमा त छैन नि त। एउटा धर्ममा भन्दा पनि अब धेरै पहिलादेखि नै ट्याटुहरू खोपिराखेको हुन्छ सियोले होइन, गाउँघरमा अब कोठीसोठी बनाउने यताउता। पहिला एउटा के थियो भन्दाखेरि पहिला चाहिँ मान्छेको त्यो संस्कार जस्तो थियो, अहिले फेसन जस्तो भयो होइन। अब फेसन गर्दैमा कोही नराम्रो राम्रो हुने भएको भए पहिलाको छोरी मान्छेहरू होइन लुङ्गी लाएर हिँड्थे सायद, लुङ्गी धोती के के भन्छ होइन, लाएर हिँड्थे। अहिलेको मान्छेहरू त त्यसरी हिँड्दैन नि त होइन।
पहिलाको छोरी मान्छेहरूको कान नाक छेडेको हुन्थ्यो भने पछाडि आजभोलि केटाहरूले पनि छेड्छ। मैले मेरो कुराहरू गर्दाखेरि चाहिँ होइन, मेरो कुराहरू गर्दाखेरि एउटा कुराले सोच्ने हो भने होइन, एउटा कुराले सोच्ने हो भने पछाडि फेसमा ट्याटु छ होइन, अनि छेडेको छ, त्यही हो कि ल, अरू केही छैन। मैले न कसैलाई थर्काएको छु होइन, न कसैलाई धम्काएको छु। मलाई जतिले नराम्रो भनिराखेको हुन्छ तिनीहरूको अगाडि पनि म हाँसेर हिँडिदिन्छु होइन। नराम्रो राम्रो जतिले जे भने पनि म चुपचाप लागेर सहेर होइन, म मेरो दुनियाँमा मात्रै हिँडिदिन्छु। र पनि उनीहरूको नराम्रो त खान्छु खान्छु, अझै पनि नराम्रो नै छु के म। मैले पनि सक्छु कि मलाई नराम्रो भन्नेलाई मैले पनि नराम्रैसँग जवाब दिन सक्छु होइन। मलाई त भन्नेलाई मैले पनि त भन्न सक्छु होइन, मलाई थर्काउन आउनेलाई मैले पनि थर्काउन सक्छु होइन। झगडा पर्ला होइन, कि त खाइएला कि त हानिएला, त्यो कुराहरू छ नि त होइन। अब त्यसको मतलब यो होइन क्या फेरि चुप्प लागेर बस्नु यताउता। मलाई पनि होइन रिस उठ्छ, यताउति दुनियाँ गर्न मन हुन्छ कि, तर पनि म किन त्यस्तो कुराहरूमा इन्भल्भ हुन्थिनँ भने पछाडि होइन, त्यो कुराहरू किन गर्दिनँ भने पछाडि यत्तिकै पनि नराम्रो भइराखेको दृष्टि होइन, अरूको बाहिरीको दृष्टि हुन्छ नि, त्यसलाई किन ए नराम्रै हो है भन्ने पारिदिने होइन। मलाई त भन्यो भने ठिकै छैन, भोलि बिहान म जस्तो अरू कोही निस्किन्छ भने पछाडि या त अरू कसैलाई यस्तै इच्छाहरू योभन्दा अझ धेरै इच्छाहरू लाग्छ भने पछाडि तिनीहरूलाई चाहिँ सायदै बुझेर भनोस् भन्नको लागि पनि म यो कुराहरू कहिल्यै छोड्न पनि सक्दिनँ र छोड्ने पनि छैन। मलाई जतिले नराम्रो भने पनि, जतिले जेसुकै भने पनि, जे त्याग्न परे पनि, जे गुमाउनु परे पनि होइन, मलाई केही गम छैन क्या यो कुराहरूबाट। मैले खास भन्न खोजेको चाहिँ के भने पछाडि होइन, अरूलाई भन्ने होइन होइन, कमसेकम बुझ्नुपर्छ भन्नुभन्दा पहिला होइन। मलाई त्यति मात्र लाग्छ क्या। मलाई त जोसुकैले जेसुकै भन्नुहोस्, गाली गर्नेले गाली गरिराखेकै छ होइन, भन्नेले भनिराखेकै छ, हेप्नेले हेपिराखेकै छ, तर पनि म चुप्प लागेर बसिदिन्छु होइन। कसैलाई केही भन्नु छैन मलाई। मलाई जतिले नराम्रो भन्छ तिनीहरूलाई पनि म राम्रै सोध्छु होइन, मलाई राम्रो भन्नेलाई पनि म राम्रै सोध्छु होइन। मलाई कसै नराम्रो कोही राम्रो कोही छैन। मलाई मेरो लागि सबै राम्रो भन्ने पनि नराम्रो भन्ने पनि एउटै नजरमा छ होइन। उसको राम्रो एउटा कुराले म राम्रो हो पनि भन्दिनँ, उसको एउटा नराम्रो कुराले म नराम्रो हो पनि भन्दिनँ। नराम्रो गर्ने मान्छेहरू, नराम्रो भन्ने मान्छेहरू पनि आएर एकछिन कुरा गर्दाखेरि ए राम्रो रहेछ है होइन भन्ने मान्छेहरू पनि छ। कतिले राम्रो भनेर ऊ त्यहाँ पर गएर कुरा काटेर ए थैट त्यस्तो रहेछ यस्तो रहेछ भन्ने मान्छेहरू पनि छ। त्यसैले म भनेको म नै हो, अरू भनेको अरू हो होइन। मेरो ठाउँमा म बाहेक अरू कोही आउनु सक्दैन, अरूको ठाउँ मैले ल्याउन चाहन्न र ल्याउन पनि सक्दिनँ क्या होइन। आफ्नो ठाउँमा आफै खुसी हुने हो होइन, सकिन्छ भने अरूलाई खुसी दिने, सकिँदैन भने दुःख पनि नदिने भन्ने सोच्छु म चाहिँ होइन। मलाई फलो गर्ने या त म जस्तो इच्छा गर्नेहरू पनि छ भने सेम यही केसहरू हुन्छ क्या। बाटो हिँड्नलाई पनि अब सोच्नुपर्छ होइन। अब मान्छेले भेट्नु भएको छैन, पुलिसले के भन्दैन यस्तो गर्दाखेरि, केही त गरेको छैन भने के भन्ने त होइन। आफ्नो फेसमा छेडिराखेको छ होइन त, अरू के नै गरेको छ र, छेडी त राखेको छ, के खुकुरी बोकेर हिँडेको त छैन, गनै बोकेर हिँडेको छैन होला होइन। अब बोम सोम पड्काएर चोरी डकैत गरेर हिँडेको छैन होला, कसैले थर्काएको छैन, गाली गरेको छैन, कुटपिट गरेको छैन होइन। भने पछाडि पुलिसले के गर्नु त? म त भन्छु होइन, म त सिधा सिधा भनिदिन्छु, मैले मेरो गल्ती हुन्छ भने पछाडि मलाई पुलिसले जहाँ जसरी जति बेला लगेर होइन फाँसी नहुने देशमा मलाई फाँसी दिँदा पनि हुन्छ कि, म त्यहाँसम्म लाग्छ कि। जब मेरो गल्ती नै छैन भने पछाडि होइन म हिँड्छु, मलाई हिँड्दा हिँड्दा पनि अब मैले गल्ती देखाउँछ, देखाउने मान्छेहरू हुन्छन् भने पछाडि त्यसमा पनि म ह्याप्पी नै छु। मलाई जे गर्दाखेरि नि म खुसी छु, मैले अरूलाई केही दोष लाउँदिनँ होइन, म आफूले आफूलाई दोष दिन्छु, किनकि सायदै मैले पनि त्यस्तै व्यवहार या त त्यो कुराहरू मैले पनि भन्नुपर्ने थियो भनेर होइन। र त्यो कुरा म गर्न चाहन्न, भन्न चाहन्न। यस कारणले भन्छु फेस सबैभन्दा म्याटर गर्ने कुरा हो कि जे कुरामा पनि फेसको एकदम भ्यालु छ। यो हाम्रो सोसाइटीमा भन्दा पनि सबै सोसाइटीमा होला। फेस चाहिँ जति सक्दो होइन बरु मान्छे मारेर हिँड्नु होइन, कुटपिट गरेर हिँड्नु, अरूलाई थर्काएर चोरी डकैत यताउति गरेर हिँड्नु, तर फेस चाहिँ रफ गराउनु भएन है होइन। हेर्दाखेरि सोझो हुनु पऱ्यो, त्यसले मान्छे 10वटा किन नमारेको होस्, तर मान्छे एकदम सोझो हुनु पऱ्यो।
17 वर्षको उमेर नहुँदै या त 14-15 वर्ष नहुँदै रेप केसमा परेको मान्छे भयो नि बाल छैन, होइन? रेप केसमा परे नि बाल छैन, मान्छे मारे नि बाल छैन, जे गरे नि बाल छैन, होइन? आफू हेर्दाखेरि चिटिक्क हुनु पऱ्यो, सादा हुनु पऱ्यो, जति सकिन्छ भने अब कोट प्यान्ट लाएर दौरा सुरुवाल लाएर हिँड्नु पऱ्यो र फेस चाहिँ रफ गराउनु भएन। फेस रफ गराउनु भनेको सबैभन्दा ठुलो गल्ती गर्नु हो। मेरो विचार मैले तपाईँहरूसँग राखेको, होइन? फेरि यो होइन है, फेरि मलाई राम्रो भन्नुपर्छ, यसको कुरा राम्रो हो या त नराम्रो हो भन्ने जज गर्ने मान्छेहरूलाई राम्रो लाग्नेलाई राम्रै सोचिराखेको छ मलाई, होइन? नराम्रो लाग्नेलाई नराम्रो नै हुन्छ क्या म। त्यही भएर मलाई राम्रो सोच्नुपर्छ भनेर मैले कसैलाई पनि भन्दिनँ, होइन? मेरै बाबाआमालाई त भन्दिनँ मलाई राम्रो भन् भनेर, किनकि म के छु भन्ने मलाई थाहा छ कि, होइन? म राम्रो हो या त नराम्रो हो भन्ने मलाई मात्र थाहा छ, होइन? कसैलाई मैले नराम्रो सायदै गर्न नपरोस्, अरूले गर्छ भने म त्यो कुराहरू एक्सेप्ट गर्न सक्छु, होइन? मैले गरिराखेको पनि छु त्यो कुराहरू। फेरि मैले अरूको गल्तीलाई पनि आफ्नो गल्ती मानेर, होइन, कति ठाउँहरूमा हिँडिराखेको छु कि अरूले मलाई त भन्दाखेरि पनि मैले हजुर हजुर भनेर हिँडिराखेको छु कि, होइन? धेरै कुराहरू त्यागिसकेको छु कि त्यो अब एक दुईवटा कुराहरू सुनेर अब सानो हुने पनि होइन, ठुलो हुने पनि होइन, राम्रो सुनेर नराम्रो सुनेर पनि त्यही हो। अब मलाई चाहिँ भन्न मन लागेको कुराहरू म जे हो त्यही नै भनिदिन्छु, होइन? अब कतिलाई फेरि गफ्ती यहाँ त्यहाँ दुनियाँ आउँछ, त्यो भन्ने मान्छेहरूलाई पनि म केही भन्दिनँ, होइन? म त जे हो त्यही नै सो गरिदिने हो, जे हो त्यही नै भनिदिने हो। त्यही भएर फेसको भ्यालु गर्न जरुरी छ सबैजनाले, होइन? मलाई फलो गर्ने मान्छेहरूलाई भन्दैछु म यो कुरा, सबै ठाउँमा जेसुकै गर, फेसमा नगर, होइन? फेस एकदम इम्पोर्टेन्ट छ। फेस राम्रो चिटिक्क भयो भने बरु कपालमा तोरीको तेल लगाएर लरक्क पार फेसमा, आफ्नो अनुहारमा, होइन, अनुहारमा टिलिक्क टल्किने गरेर तेल लाऊ, तेल लगाएर घस, होइन? अनि त्यस पछाडि तिमी मान्छे माऱ्यो भने पनि बिचरा त्यो त सोझो थियो है, त्यस्तो गऱ्यो होला र भन्छ, होइन? अब मानौँ त्यही ठाउँमा म हिँड्यो भने हेर्दै म चाहिँ चोर जस्तो थिएँ, होइन, त्यहीले त गऱ्यो होला नि भनिदिन्छ। त्यहाँ कुरा बुझ्न जरुरी छैन। त्यही भएर फेसलाई एकदम जोगाऊ, होइन? अरू ठाउँमा गर, फेसमा केही नगर। म त भन्छु एउटा डन्डीफोर आयो भने पनि बरु त्यसलाई के गर्नुहुन्छ, त्यो डन्डीफोर पनि लुकाइदेऊ के। फेरि अलिक धेरै डन्डीफोर आयो भने पनि यो त गुन्डा होला भन्नु पनि सक्छ, या फेरि यस्तो नि हुन्छ। त्यही हो मेरो कुराहरू म भनिदिएँ, होइन? तपाईँहरूको कुरा कमेन्ट बक्समा राख्दा हुन्छ, के राम्रो के नराम्रो भन्ने कुराहरू। आजलाई भिडियो यति नै, बाँकी कुरा म बाँकी दिनमा गर्नेछु, होइन? मलाई मनमा लागेको कुरा गरिदिन्छु म, होइन? मलाई सोच्नेले जे अहिले सोच्नुहुन्छ त्यही सोच्नु होला कृपया, होइन? यो राम्रो रहेछ नराम्रो रहेछ भनेर जज गर्ने नगर्ने भन्ने छुट्टै कुरा हो, आफूलाई जे लाग्छ त्यही सोच्ने हो, होइन? अनि पछाडि भनेको कुरा अर्को कुरा अब बुझेर गरिन्छ भने छुट्टै कुरा, आफूले सोचेर मात्र गरिन्छ भने छुट्टै कुरा हुन्छ। त्यही भएर मेरो कुरा चाहिँ यति नै आजलाई, बाँकी कुरा म बाँकी भिडियोहरूमा गर्छु। आजलाई चाहिँ टाटा, बाई बाई।